त्यसै पनि भनिन्छ जेल भनेको एउटा महाविद्यालय, ठुलो पाठशाला। स्वतन्त्रतालाई हामी यति डिफल्ट मानिदिन्छौँ कि स्वतन्त्रता भनेको के हो, त्यो हरण भएपछि के हुन्छ भन्ने कुरा एउटा सामान्य मान्छेले यहाँ अनुभूति गर्न सक्दैन। त्यो जेल बसाइले गराउँछ। प्रधानमन्त्रीज्यू स्वयं आफै 14 वर्ष जेल बसेर आउनुभएको छ। जेलको अनुभूतिहरू सुनाउनु भनेको एउटा सूर्यलाई दियो देखाउनु जस्तै हुनेछ। जेलको नुन खाएको हुनाले मैले अलिकति यहाँ राख्नुपर्ने बाध्यता पनि मेरो रहेको छ। हाम्रो आन्दोलन चलिराख्दाखेरि विभिन्न किसिमका भ्रमहरू सृजना नगरिएको होइन। कहिले मिडियामा, कहिले अनलाइनमा, कहिले चिया गफमा विभिन्न किसिमका भ्रमहरू छर्ने कार्य पनि स्वाभाविक रूपले भयो। किनकि हिंसात्मक आन्दोलन गर्न सजिलो हुन्छ, अरूलाई कुट्न सजिलो छ, ढुङ्गा फाल्न सजिलो छ, तर आफैलाई पिटाइ खाएर बस्न चाहिँ गाह्रो हुन्छ। हामी बुद्धका सन्तान हौँ र अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। राज्यद्वारा विभिन्न दमन भए तापनि हामी कहिले पनि प्रतिशोधको भावना आफ्नो मनमा, लाठीचार्ज गर्ने प्रहरीहरूलाई हामीले चाहिँ सयपत्री फुल दिन थाल्यौँ। हामी बुद्धका सन्तान हो भनेर ठानेर हामी चाहिँ आफ्नो शान्तिपूर्ण मार्गमा लागिरह्यौँ। हामी कहिले पनि विचलित भएनौँ र त्यसको परिणाम आज हामी सुखद परिणाम हामी आफ्नो अगाडि देख्दैछौँ। त्यसको आज बडो सहज रूपमा, बडो शान्तिपूर्ण रूपमा, बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ। नेपालको समस्त जनताको लागि खुसीको कुरा हो। हामी सबै देशका नागरिकको लागि यो ऐतिहासिक पल हो। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ। त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ र तपाईहरू सबैले हामीलाई यस सकारात्मक अभियानमा साथ दिनुहुनेछ भनेर मलाई पुरा भरोसाका साथ म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।